नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको भविष्यमाथि प्रश्न उठ्ने गरी राजनीति घटनाक्रम विकास हुन थालेको छ। ओलीले हालै सम्पन्न केन्द्रीय कमिटी बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएपछि 7 बुँदे सहमति गरेर सत्ता सहयात्रा सुरु गरेको नेपाली काङ्ग्रेस नराम्रोसँग झस्किएको छ। 7 बुँदे सहमतिको दोस्रो बुँदा ओलीले पार्टी बैठक मार्फत अस्वीकार गरेपछि काङ्ग्रेस नेताहरू गठबन्धनको औचित्य सकिएको निष्कर्षमा पुगेका छन्। कास्की जिल्ला अदालतबाट सूर्यदर्शन सहकारीको मुद्दामा बिहिबार 65 लाख रुपियाँ धरोटीमा रिहा भएका रासपाका सभापति रवि लामिछाने काठमाडौँमा पनि सहकारीकै मुद्दामा आइतबार जिल्ला अदालत काठमाडौँमा हाजिरिनु भएका छन्। लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन सम्बन्धी मुद्दा रहेकाले तर रासपाका नेता दीपक बोहराले रवि सम्बन्धित निकायहरूसँगको सल्लाहमा आइतबार बिहान काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने बताएका छन्। नवलपुरको दम्कीबासमा पुल भत्किँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबासको विनय खोलाको पुल शुक्रबार साँझ 5 बजे भाँसिएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार पुल भाँचिएपछि बाटो अवरुद्ध भएको र डाइभर्सन नबन्दासम्मलाई वैकल्पिक बाटो खोज्ने काम भइरहेको छ। निजामती कर्मचारी सङ्गठनहरूले दलगत ट्रेड युनियन खारेज गर्न नहुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा आफ्नो सुझाव प्रस्तुत सङ्गठनका प्रतिनिधिहरूले यस्तो बताएका हुन्। निजामती कर्मचारीको सङ्गठित हुने अधिकार कुण्ठित गर्ने काम नगर्न उनीहरूको सुझाव छ। थारू समुदायले पुस 29 गते र माघ 1 गते काठमाडौँको टुँडिखेलमा माघी महोत्सव मनाउने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टुँडिखेलमा 2 दिन माघी महोत्सव मनाउन लागि आयोजक समितिले जनाएको हो। उक्त माघी महोत्सवको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नेछन्। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर 14 करोड बचत हिनामिना गरेको अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। सहकारीको रकम अपचलनमा जोडिएका पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध अभियोग पत्र दायरको रायसहित प्रहरीले मुद्दाको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको हो। कार्यालयका अनुसार रवि, पूर्व डिआइजी छविलाल जोशी सहित 14 जनाको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइएको छ। नेपाली सेनाको एकीकरण पदयात्रा काठमाडौँ आइपुगेको छ। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा पुस 21 गते गोर्खादेखि सुरु भएको पदयात्रा शुक्रबार काठमाडौँ आइपुगेको हो। नेपाली सेनाको मुख्यालयमा विशेष कार्यक्रम गरी शनिबार पदयात्रा समापन गरिने कार्यतालिका रहेको नेपाली सेनाले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मुद्रास्फीतिले वाञ्छित सीमा नाघेको छ। नेपाल राष्ट्र बैङ्कले आज सार्वजनिक गरेको गत मङ्सिर मसान्तसम्मको देशको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गत मङ्सिरमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.05% रहेको छ। गैर खाद्य वस्तुभन्दा खाद्य वस्तुमा मूल्यवृद्धि उच्च देखिएको छ। यस्तै देशको चालु खाता बचतमा रहेको छ भने विदेशी विनिमय सञ्चित 22 खर्ब 73 अर्ब पुगेको छ। विश्व चर्चित सर्बियन टेनिस स्टार नोभाक जोकोभिचले जनवरी 2022मा अस्ट्रेलियामा आफूलाई विष दिएको बताएका छन्। उनले अस्ट्रेलियन ओपन सुरु हुनुअघि एक म्यागजिनलाई अन्तर्वार्ता दिँदै उक्त कुरा बताएका हुन्। वर्षको पहिलो ग्रान्ड स्ल्याममा अस्ट्रेलियन ओपन 12 जनवरीमा हुँदैछ। त्यसअघि उनले सनसनीपूर्ण बयान दिएका हुन्। र मलेसियामा आयोजना हुने आइसिसी अन्डर 19 महिला विश्वकप क्रिकेट प्रतियोगिता खेल्न जाने नेपाली टोलीलाई आज विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा आज आयोजित एक कार्यक्रममा पूजा महतोको कप्तानीमा रहेको नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका पदाधिकारी लगायतले सफलताको शुभकामना दिँदै विदाई गरेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आयोजनामा हुने उक्त प्रतियोगिता आगामी माघ 5 गतेदेखि 20 गतेसम्म सञ्चालन हुँदैछ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।